आज हामी पिकनिक कार्यक्रममा जाँदैछु, जुन नजिकैको चिन्ने साथी थियो। उसको इन्स्टिट्युटबाट पिकनिक खान र रमाइलो गर्न ऐतिहासिक र धार्मिक स्थल नमोबुद्ध जाँदैछु।
ओ यार।
हेलो सबैजनाले शुभ बिहानी। आज चाहिँ भाइ र म उता नमोबुद्ध ल है, नमोबुद्ध जाँदैछौँ भाइको कन्सल्टेन्सीबाट है। आजको भ्लग चाहिँ एकदमै बवाल हुनेछ है। के हानिदिउँ न, के भनिदिउँ न?
के भनौँ र, आज यसो पिकनिक छ, रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ। लाइफमा यस्तो अपर्च्युनिटीहरू सधैँ आउँदैन।
नमोबुद्ध जाने चाहिँ आज हाम्रो कन्सल्टेन्सीबाट चाहिँ हामी पिकनिक जाँदैछ। हाम्रो साथी त के भन्नु, हाम्रो दाइ पनि जोइन हुनुभएको छ। यसमा चाहिँ फुल रमाइलो गर्नुपर्छ गाइज आज।
ओके है, गाडी चाहिँ यो रहेछ। अब हामी चाहिँ ठ्याक्क लगाएर अब नमोबुद्ध जाँदैछौँ बसमा। आज चाहिँ नयाँ अनुभव लिनका लागि उता भाइको होइन कन्सल्टेन्सीबाट उता नमोबुद्ध जाँदैछौँ है। अनि यता बस चाहिँ तिनवटा उ गराएर रहेछ होइन, यता कन्सल्टेन्सीबाट तिनवटा रहेछ होइन। मान्छे पनि लोड बहुत रहेछ। आज नयाँ अनुभव लिन एक्सपिरियन्स।
मास्क लाएर फोटो खिच्छ बे।
सबैजना बसमा रेडी भएर बानेश्वरबाट अघि लम्के, जुन हामी बसमा लोक भाका अन्त श्री गाउँदै समयलाई मिठास बनायो। आजको दिन रमाइलो, हाँसो, साथीपन र यादगार पलहरूले भरिएको छ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नु भएर साथ दिनुहोला।
नमस्कार लौङदा कुरु कुरु 72 साली लबङाइ सुरु नाहिन दाते तामाङ र्याबला गुरु एन सेकेम लागन चाबदिन प्रीत निजी कुर्सीले चिबदिन प्रीत निजी।
आजको पिकनिक कस्तो हुन्छ होला, को कसले के के खान्छ होला, को को के के गर्छ होला र को को नाच्ने होला।
ल ल ल केटा,
मेरो इन्ट्रोडक्सन वातासी वा खाँदै।
ल केटाहरू, अहिले चाहिँ केटाहरू पुरै जापानिज ल्याङ्ग्वेज पढ्दैछ, सो त्यसैले जापान
हामी चाहिँ सबै जापान जाने भएर चाहिँ अब त्यस्तै त्यस्तै भनौँ न।
अनि केही समयको यात्रापछि हामी पुग्यौँ नमोबुद्ध पिकनिक ग्राउन्डमा। यो ठाउँ केवल घुम्ने मात्र होइन, शान्ति, आस्था र प्राकृतिक सुन्दरताको सङ्गम हो। यहाँको हावा, यहाँको शान्त वातावरण मनभित्रसम्म पुग्छ।
हुन्छ आमामा, आज चाहिँ तपाईँहरू एकदमै रमाइलो गर्नुपर्छ है।
रमाइलो भइरहेको छ एकदम धेरै।
यति राम्री राम्री के अरे हाम्रो स्टडी गर्नु भने पक्कै पनि तपाईँहरू
गाइजहरू
माया बस्यो मुटुमा, मायाको मिठा छुट्टै, माया बस्यो मुटुमा, मायाको मिठा छुट्टै।
कस्तो हुन्छ आजको दिन, चारीहरू के कस्तो कसरी बितिन्छ है। हामी यसरी उ गर्नेछौँ, समय नै गर्नेछौँ आजको यस भ्लगमा चाहिँ। यता
यहाँ आएपछि हामी यो ठाउँको प्राकृतिक वातावरण निहाल्यौँ, फोटो भिडियो त खिच्यौँ नै, तर केही समय मौन बसेर यो ठाउँको एनर्जी महसुस गर्यौँ। सबैजना आफ्नो काममा व्यस्त, तर हाँसो र रमाइलो भने एक सेकेन्ड पनि रोकिएको छैन।
ठ्याक्कै यता खाजा साजा यसो लिम भनेर है, खाजा साजा लिम।
लाइनमा छौँ पुरै हामी यता।
हामी चाहिँ लाइनमा बस्दैछ गाइज होइन।
चम्चा चाहिँ नयाँ डिजाइनको देखेँ क्या मैले।
नयाँ डिजाइन हो र यस्तै हो, ऱ्यान्डमली यस्तै हुन्छ त अहिले।
अन्तत हामी बिहानको ब्रेकफास्ट खायो, तर बिहानको खानादेखि लिएर बेलुकाको खाना सबै क्याटरिङको व्यवस्था गरिएको छ।
न्याउली बरु डालीमा निदायो, तिम्रै यादले बिस्तार भिजायो।
ल उता गेमहरू ब्रेक भएर होइन, अहिले चाहिँ यता स्न्याक लिनको लागि फेरि पनि होइन हामी लाइनमा बस्दैछौँ है।
14 15 हाल्नेले त पाएनन् नि त केही अनि 14 15 हाल्ने थिए क्या त्यहाँ पछिल्लो पालि।
यता फेरि लाइनमा। ल अहिले चाहिँ स्न्याकहरू हानेर होइन खाएर पुरै अहिले चाहिँ रेस्टमा छौँ। सो अघि चाहिँ कार्यक्रमहरू पुरै यताउता कार्यक्रमहरू भएको थियो है। सो आज मैले के सोचिरहेको अब के भइदियो होइन, अब टाइम पनि भएको छैन। अब ठ्याक्कै कति बजे केटाहरू?
ठ्याक्कै 2 बज्यो।
ठ्याक्कै 2 बजी। अब भ्यायो भने उता नमोबुद्ध छिन्ने एकदमै धेरै मेरो मिठो एउटा ऊ छ है।
आशा छ क्या, आशा व्यक्त गर्नु।
अब एउटा बाचा थियो, अब छिन्न नभएको होला जस्तो भइरहेछ। यता केटाहरू यहाँ फोटोसोटो हान्दैछ यता होइन, जापानिज ल्याङ्ग्वेजबाट हानेको होइन, पुरै कन्भर्सेसन बबालै थियो होइन।
खिच्नु कि खिच्नु भएन? म त एकदम
अनि तपाईँको के छ दिन, आजको दिनचर्या कसरी बितिरहेको छ होइन?
रमाइलो छ, एकदम रमाइलो छ, तर जाडो भयो क्या आज चाहिँ, घाम लागेन है, त्यही भएर अलिक होइन चिसो चिसो मौसम छ।
सम्बन्ध
एउटा त निकाल्नु पऱ्यो नि दाजु यार, तपाईँले दामी हानिदिनु भयो एउटा चाहिँ।
अनि
ठिक छ। सो आजको हाम्रो यस भ्लग मार्फत चाहिँ होइन तपाईँहरूले यो गेम सेम होइन, अनि आजको भनौँ न आजको दिनचर्याहरू कन्सल्टेन्सीबाट यसरी होइन भ्लग बनाउनको लागि भए पनि होइन यसरी र नयाँ अनुभव लिनको लागि पनि यसरी साथीहरूसँग यसरी आए एकदमै रमाइलो हुँदैछ।
एउटै फोटो काफी हानिदिनु भयो ल, thank you यार, मन पऱ्यो, बवाल हानिदिनु भयो।
सो आफ्टर लङ टाइम म यसरी नमोबुद्धमा आएको थिएँ है। अब भ्यायो भने अब उता छिन्ने कोसिस गर्ने नै छौँ है।
आजको पिकनिकमा ब्रेकफास्टबाट सुरु भयो डान्स, गेम, स्पिच र कमेडी। स्पिकरमा गीत बज्दै कोही नाच्दै, म भने भिडियो बनाउँदै। आजको दिन कसैको लागि स्ट्रेस छैन, सिर्फ खुसी मात्र।
जोडी ढुकुर देखे पनि रुन्छन् आँखाहरू, जोडी ढुकुर देखे पनि रुन्छन् आँखाहरू, तिमी हिँड्ने बाटोतिरै हुन्छन् आँखाहरू, लाको माया निभेको दियो भो, मुटुमा छापिछेको सियो भो।
Coke, Sprite, Sprite, Coke, Sprite, Coke, Sprite, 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 Fanta.
कपिलले जित्नु भएको छ यो गेम। कपिल।
ल अब आजको कार्यक्रम केटाहरू अन्तिम अन्तिम भयो होइन। सो त्यसैले अब हामी चाहिँ अब के खाना हो, अब खानासाना अब खानैतर्फ लाग्छौँ होला अब है। कार्यक्रमहरू अब अन्तिम अन्तिम हुँदै होला। सो आज यसरी आउन पाउँदै अत्यन्तै खुसी छु है, खुसी लागेको छ। सो आफ्टर लङ टाइम यसरी साथीभाइसँग है, भाइसँग यसरी आउन पाउँदै अत्यन्तै खुसी लागेको छ। सो साथीहरू बनायौँ, भाइहरू बनायौँ है। अनि यहाँको के अरे के भन्छ बहिनी पनि बहिनीहरू पनि जापानी ल्याङ्ग्वेज पढ्दै थियो, सो म पनि उनीहरूले रिकमेन्डेड गर्छौँ है। कन्सल्टेन्सी अत्यन्तै राम्रो रहेछ, मलाई पनि मन पर्यो। बिहान म उता क्लासमा छिरेको, क्लासको सबै डेकोरेसनहरूदेखि लिएर सिस्टमहरूदेखि लिएर अत्यन्तै मिठो र राम्रो रहेछ, सो मन पर्यो। सो जमकेटाहरू जाने होइन
जाउँ ल, यति भन्दै चल्दिएको हामी चाहिँ अब।
ल। अनि के अरे कार्यक्रमहरू अन्त्य त भएको छैन, सो अन्तिम अन्तिम अवस्थामा हुँदै होला। अनि सो अब हामी त्यहाँ गएर फेरि त्यहाँको के हुँदैछ त त्यहाँ चाहिँ है, हामी फेरि हेर्न जाँदैछौँ। अनि आज नमोबुद्धमा आएर पनि आज सायद हामी लगायतै नमोबुद्धमा छिरिन्न होला है, टाइम पनि छैन। सो भ्यायो भने हामी उता नमोबुद्धमा गएर त्यहाँको ऐतिहासिक कुराहरू पनि छोटो र मिठो रूपमा हामी बुझ्ने कोसिस गर्ने नै छौँ। सो है, अनि म चाहिँ खासमा नमोबुद्ध भनेर खासमा त्यो नमोबुद्धमा लाने होला भनेर त्यो हिसाबले म आएको थिएँ। सो मैले यस्तो क्रियाकलापहरू गर्छ भनेर मैले त्यस्तो खासै सङ्कल्प मैले त्यस्तो सङ्कल्प गराइदिएन। सो केही छैन, अब रमाइलो भयो है। सो त्यस्तै हो अब है। केटाहरू केही भन्नु छ अब? दाइ आउनु न। भविष्यको राजसभा वडा अध्यक्षमा लड्ने एकदमै उहाँको कन्सेप्ट हुनुहुन्छ। हामीले छिटो सक्दो होइन, हामीले के अरे के भन्छ उहाँले सपोर्ट पनि गर्नुपर्छ। हामी एक नेपाली नागरिक भएको हैसियतले हामीले यो कुराहरूले पनि हामीले मनन गर्न सक्यौँ भने अत्यन्तै है राम्रो हुन्छ है। अहिलेसम्म नि कार्यक्रमहरू चलिरहेछ है, अहिलेसम्म नि कार्यक्रमहरू भइरहेछ। अब यो खानेकुराहरू खाने कि के गर्ने भन्ने अब यो होइन गन्तव्यतिर लाग्नको लागि धेरै टाढो हुन्छ नि त उता जानको लागि। सो त्यसैले अब खानेकुराहरू खाने कि के गर्ने भन्ने अब कन्फ्युज भयो है। त्यो खानासाना लिनुभयो हो? खाना लिनुभयो? खानासाना सब रेडी रहेछ है यता। अहिले चाहिँ बेलुकाको तपाईँको एकछिन एकछिन एकछिन। अब यो यस्तो राति भए पनि होइन आजको यस शैक्षिक भ्रमणको आजको होइन वनभोज कार्यक्रमको खानाहरू के कस्तो होइन पकाउने ठाउँहरू चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है। यो भित्र चाहिँ यो दिदीहरूले यसरी पकाउँदै हुनुहुन्छ खानाहरू। बिचरा दाईहरूले खानासाना बनाउनु हुने है। हेलो दाई नमस्ते, सन्चै हुनुहुन्छ? बिचरा है खानासाना चाहिँ यसरी ठ्याक्क लगाएर अघि आउन पाएन, कार्यक्रममा व्यस्त थियो। हेलो दाई नमस्ते, सन्चै हुनुहुन्छ? दाईहरूले मिठो मिठो खानेकुराहरू एकदमै पकाउनु भएको थियो है। त्यसैले अघि नै आउन लागेको थिएँ, अनि यसो दाईहरूको भिडियोहरू बनाएन के कस्तो रहेछ यहाँको अवस्थाहरू भनेर है। एकदमै मिठो छ खानाहरू है, खाजाहरू पनि खाइयो। सो ल है त दाई, अझै राम्रो गर्दै जानु होला। मैले त थाहा पनि थिएन यता नमोबुद्धमा यो क्यान्टिनहरू यस्तो छ भनेर, क्यान्टिनहरू है त एकदमै बवाल छ है। काहीँ कतै तपाईँहरू आउँदै हुनुहुन्छ भने यता नमोबुद्धमा दाईहरूले कन्ट्याक्ट गरेर पनि तपाईँहरू आउन सक्नुहुन्छ भने है त।
समय करिब बेलुका साँझ साँझ हुँदै थियो र नमोबुद्ध गुम्बा भने जान पाएन। अब फर्किने समय भयो, थकाइ छ तर एकदमै खुसी छ। आजको यस पिकनिकमा मान्छे 100 जना भन्दा बढी थियो र डान्सको कार्यक्रमले गर्दा खाना बेलुका अँध्यारोमै यस वनमै खाइयो। आजको दिन यादगार, रमाइलो अनि मनबाट नबिर्सिने बन्यो। हामी करिब फर्किने बेला जाने भन्दा पनि आउने बेलामा एकदमै रमाइलो गर्दै घर फर्क्यौँ।
न्याउली बरु डालीमा
भिडियो अनलिमिटेड बनाउनु है।
तिम्रै यादले
टेन्सन खोइ यता आउनु न।
तिम्रै यादले बिस्तार भिजायो, हो तिम्रै यादले बिस्तार भिजायो। पर्ख पर्दा तिम्रै काखमा।